नमस्ते, म पार्वता। के तपाईको महिनावारी समयमा भइराखेको छैन वा कहिले निकै ढिलो त कहिले धेरै छिटो हुने समस्याले सताइरहेको छ? यदि यस्तो छ भने तपाई एक्लो हुनुहुन्न। संसारभरका लाखौं महिलाहरू यो समस्याबाट गुज्रिरहेका छन्। तर के यो सामान्य हो या यसले कुनै ठूलो स्वास्थ्य समस्याको संकेत गरिरहेको छ? आजको यस भिडियोमा हामी महिनावारी अनियमित हुनुको मुख्य कारण, घरमै गर्न सकिने प्रभावकारी उपचार र यसबाट बच्ने उपायहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भिडियोको अन्त्यमा म तपाईलाई एउटा यस्तो विशेष टिप्स दिनेछु जसले तपाईको हर्मोन सन्तुलनमा निकै मद्दत पुर्याउनेछ। त्यसैले अन्त्यसम्म हामीसँगै रहनुहोला। पहिला बुझौँ महिनावारी अनियमित हुनुका मुख्य कारणहरू के के हुन् त? सबैभन्दा पहिला बुझौँ महिनावारी किन बिग्रिन्छ त? सामान्यतया 21 देखि 35 दिनको चक्रलाई स्वस्थ मानिन्छ। यसमा तलमाथि हुनुका केही प्रमुख कारणहरू रहेका छन्। अत्यधिक तनाव, स्ट्रेस। जब हामी धेरै तनाव लिन्छौँ यसले हाम्रो शरीरको कोर्टिसोल हर्मोन पैदा गर्छ जसले सिधै प्रजनन हर्मोनलाई असर गर्छ। त्यस्तै PCOS, PCOD, डिम्बाशयमा ससाना गिर्खाहरू हुनु जुन आजभोलि धेरै महिलामा धेरै साझा समस्या पनि बनेको छ। त्यस्तै अर्को रहेको छ थाइराइडको समस्या। थाइराइड ग्रन्थि बढी वा कम सक्रिय हुँदा पनि महिनावारी गडबडी हुन्छ। खानपान र तौल, अचानक तौल घट्नु वा बढ्नु र धेरै जङ्क फुड खानु यसको अर्को कारण रहेको छ। हर्मोनल औषधिहरू, गर्भनिरोधक चक्की वा अन्य कडा औषधिको सेवनले पनि महिनावारी अनियमित हुन्छ। अब महिनावारी गडबडीको घरेलु उपायहरूबारे पनि चर्चा गरौँ है त। घरमै बसेर हामीले के गर्न सक्छौँ त? यहाँ मैले प्रमाणित घरेलु उपायहरू बताउने छु। यी सबै लागू गर्नुभयो भने अवश्य पनि तपाईको समस्या हल हुनेछ। अदुवाको चिया। अदुवाले शरीरको मेटाबोलिजम सुधार्छ र महिनावारी नियमित गर्न निकै मद्दत गर्छ। काँचो मेवा, यसले गर्भाशयको मांसपेशीलाई सङ्कुचन गराउन मद्दत गर्छ जसले रोकिएको महिनावारीलाई खुलाउँछ। दालचिनी, एक गिलास मनतातो दुधमा आधा चम्चा दालचिनी पाउडर मिसाएर पिउनाले हर्मोन सन्तुलनमा आउँछ। अर्को रहेको छ घिउकुमारी, एलोभेरा। बिहान खाली पेटमा महसँग घिउकुमारीको रस पिउनु निकै लाभदायक मानिन्छ। महिनावारी अनियमित हुने समस्यालाई कसरी रोकथाम गर्ने र जीवनशैलीमा परिवर्तन कसरी गर्ने यो पनि बुझ्नु जरुरी हुन्छ। उपचारभन्दा रोकथाम निकै उत्तम हुन्छ। त्यसैले दैनिक कम्तीमा 30 मिनट व्यायाम या योग गर्नुहोस्। पर्याप्त निद्रा 7-8 घण्टा जति आरामले निदाउनुहोस्। प्रोटिन र फाइबरयुक्त सन्तुलित आहार लिनुहोस्। चिनी र प्याकेटका खानेकुराहरू कम गर्नुहोस्। यदि घरायसी तरिकाबाट पनि रोकथाम र निको भएन भने औषधि र चिकित्सकको सल्लाह लिनु आवश्यक हुन्छ। याद राख्नुहोस्, घरेलु उपचार सधैँ पर्याप्त हुँदैन। यदि तपाईको महिनावारी 3 महिनाभन्दा बढी रोकिएको छ, अत्यधिक रक्तस्राव भएको छ, असह्य पेट दुखाइ छ भने तुरुन्तै स्त्रीरोग विशेषज्ञलाई देखाउनुहोस्। डाक्टरले रगत परीक्षण वा अल्ट्रासाउन्ड गरेर मात्र उपयुक्त औषधि जस्तै हर्मोनल पिल्स र मेड्रोक्सी प्रोजेस्ट्रोन सिफारिस गर्नुहुनेछ। आफै मेडिकलबाट कुनै पनि औषधि लिएर नखानुहोला। अन्त्यमा आजको विशेष टिप्स रहेको छ सिड साइक्लिन। आलस, फर्सीको बिया र तिलको सेवनले प्राकृतिक रूपमा हर्मोन सन्तुलन गर्छ र महिनावारी नियमित गराउन मद्दत गर्छ। आशा छ यो जानकारी तपाईलाई फलदायी भयो होला। तपाईले यस विषयमा अरू केही कुरा सोध्नु छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा नेपाल सञ्जाललाई सब्स्क्राइब गर्न र अन्य महिला दिदीबहिनीहरूमाझ यो भिडियो सेयर गर्न नबिर्सनुहोला। फेरि अर्को पटक यस्तै महत्त्वपूर्ण जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि नमस्ते। नेपाल सञ्जाल हेर्दै रहनुहोला।